चेन्नई सुपर किङ है, चेन्नई सुपर किङको जुन होम ग्राउन्ड छ चेपक, चेपकमा चाहिँ नेपालले के गरेको थियो भन्दाखेरि आज युएईसँग आफ्नो वर्ल्ड कपको फर्स्ट वार्मअप म्याच खेलिरहेको थियो। जुन आफ्नो वार्मअप म्याच खेल्दाखेरि चाहिँ नेपालले फर्स्टको 15 ओभर चाहिँ हुन्छ नि आउटस्ट्यान्डिङ अति नै बबाल बलिङ गरिरहेको थियो होइन। जस नेपालको लागि अब स्पिनर दिपेन्द्र सिंह अहिले पनि राम्रो बलिङ गर्नुभएको थियो। सँगसँगै शेर मल्लले 4 ओभर बलिङ गरेर जम्मा 27 रन दिनुभएको थियो है। उहाँले यदि आफ्नो कुनै पनि विकेट लिन सक्नु भएको थिएन। तर के थियो भन्दाखेरि सन्दीप लामिछाने चाहिँ हुन्छ नि, सन्दीप लामिछानेले 2 विकेट आफ्नो नाममा हात पार्दाखेरि करण केसीले पनि के गर्नुभएको थियो, 2 विकेट लिनुभएको थियो। अनि 15 ओभरसम्म एकदम बवाल थियो। नेपालले 15 ओभरसम्म त जम्मा 80 रन मात्रै दिइरहेको थियो। अझ एक टाइम त के थियो भन्दाखेरि युएईलाई नेपालले 60 हुन्छ नि 66 रनमा 5 विकेट ल्याएको थियो कि युएईको नेपालले है। तर पछाडि के भयो भन्दाखेरि जब 16-17 ओभर हुन थाल्यो, जब डेथ ओभर हुन थाल्यो, हाम्रो सधैँको समस्या जस्तै के भयो भन्दाखेरि अहिले पनि के भयो, जब 16-17 ओभर सुरु हुन थाल्यो त्यस पछाडि नेपालका बलरहरू चुटिन थाले है। त्यस पछाडि सोमपाल कामी आउन्, त्यस पछाडि सन्दीप लामिछाने आउन्, या त्यस पछाडि नन्दन यादव आउन् है, या करण केसी आउन्, जोसुकै बलर आए पनि के भयो भन्दाखेरि चुटिन थाले है। अब 15 ओभरमा 80 रन मात्रै दिएको टिमले चाहिँ के गर्यो भन्दाखेरि लास्टमा इनिङ सकिने बेलामा चाहिँ 20 ओभरमा के भयो भन्दाखेरि 145 रन आफूले हुन्छ नि कन्सिड गरेर चाहिँ के गर्यो भन्दाखेरि मात्र 6 विकेट लिएको थियो। अब नेपाललाई चाहिँ के छ भन्दाखेरि 146 रन बनाउनु पर्नेछ। के लाग्छ तपाईँहरूलाई, नेपालले भेटाउँछ कि भेटाउँदैन? के लाग्छ, नेपालले के 146 रन स्कोर गर्छ त? अनि अर्को कुरा गर्नु पर्दाखेरि चाहिँ अति बवाल हुन्छ नि त्यो नेपालको वर्ल्ड कप जर्सी हुन्छ नि, क्या दामी क्या दामी देखिरहेको छ हुन्छ नि। अझ त्यो हुन्छ नि त्यो ग्राउन्डमा त्यो पिचको कलरसँग हुन्छ नि, ग्राउन्डको त्यो हुन्छ नि हरियो हरियो घाँससँग हुन्छ नि, क्या दामी क्या दामी देखिरहेको छ है। अति नै जर्सी चाहिँ बवाल देखिरहेको छ नेपालको। अनि त्यो ओभरअल पर्फर्मेन्स पनि ठिकै नै छ। अब चेपकमा चाहिँ 146 रन भनेको जस अलिकति डिफेन्डेबल रन हो है। अब हामीले चाहिँ टी20मा 146 रन खासै धेरै होइन भन्छौँ, तर चेपकको जुन कन्डिसन छ, जुन स्पिन फ्रेन्डली कन्डिसन छ, त्यो कन्डिसनमा चाहिँ के हो भन्दाखेरि 146 रन भनेको हुन्छ नि जस ठिक ठिकै नै हो। के लाग्छ तपाईँहरूलाई, के नेपालले चेज गर्न सक्छ त? तपाईँहरूलाई के लाग्छ? Please comment down.